नमस्कार दर्शकवृन्द, कार्यक्रम शाश्वत चिन्तनमा उपस्थित भएको छु म भुवन सङ्गम। परिवर्तन जुगाको लडाईँ नबनोस्, यो आग्रह होइन, चेतावनी पनि हो र परिवर्तनको आवाज पनि हो। आम नागरिकले सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा, राज्यको डेलिभरी र काम गरेर खान पाउने व्यवस्था सहितको परिवर्तनका लागि नेपाली जनताले धेरै पटक धेरैले सडकमै रगत बगाइसकेका छन्, व्यवस्था फेरेका छन्, धेरैचोटि सत्ता पल्टाएका पनि छन्। तर आज फेरि प्रश्न उही छ, के हामीले देश बदल्यौँ, हामी बदल्यौँ कि केवल शासक र शासन मात्र फेर्यौँ? यसको उत्तर नभेटिँदा भाद्र 23 र 24 गतेको असन्तुष्टिको आगोबाट सिङ्गो देश खरानी भए पश्चात फागुन 21 गतेको आकस्मिक निर्वाचनको चर्चा पार्टी र उम्मेद्वारको आश्वासनको भारीले सिङ्गो देश मातिरहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि नियमित चुनावभन्दा अगाडि देश फेरि अर्को राजनीतिक मोडतर्फ धकेलिँदैछ। यही बेला जनता उत्साहित पनि छन् र आक्रोशित पनि छन्। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखानबाट त्रसित र प्रशिक्षित पनि छन्। दर्शकवृन्द, यसैबीच यो चुनावमा पनि विगतका चुनाव जस्तै नयाँ अनुहारप्रतिको क्रेज भ्वात्तै बढ्नुको कुनै संयोग होइन। यो त केवल काङ्ग्रेस, एमाले र माओवादीले दशकौंसम्म गरेको राजनीतिक असफलताको विरुद्ध जनताको सामूहिक फैसला पनि हो। दर्शकवृन्द, अब सत्य बोलेर हेरौँ। नेपालमा राजनीतिक अस्थिरताको मुख्य जड बाहिर होइन, काङ्ग्रेस, एमाले र माओवादीको आन्तरिक कलहभित्र नै छ भनेर बहुदलीय प्रतिस्पर्धाको यो 34 वर्षले घाम झैँ छर्लङ्ग पारेको छ। काङ्ग्रेसमा सत्ताभन्दा ठुलो केही नहुँदा नेतृत्व परिवर्तन होइन, बारम्बार अनुहार व्यवस्थापन मात्र भयो। गिरिजा प्रसाद कोइरालाको पालादेखि शेरबहादुर देउवासम्म आइपुग्दा पार्टी जोगाउने नाममा देश बन्धक बनाइयो। आज देउवा र गगन थापाको द्वन्द्व विचारको नभएर भोलिको प्रधानमन्त्री को बन्ने भन्ने जुगाको लडाईँ मात्र हो भनेर विश्लेषकहरू भन्न थालिसकेका छन्। एमालेको हालत झनै भयावह छ। पार्टी संस्था होइन, एक व्यक्तिको अहङ्कारको छाया बारम्बार बनिरह्यो। केपी ओली र माधव नेपालको झगडाले देश कतिपटक अस्थिर बन्यो। अहिले त्यसको मूल्य जनताले महँगी, बेरोजगारी, वैदेशिक पलायनबाट चुकाइरहेका छन्। आज भीम रावललाई लेखेटिएको छ, ईश्वर पोखरेलहरू पाखा लागेका छन्, तर प्रश्न उही छ र आफैभित्र अनुत्तरित छ। दल फुट्दा पनि प्रवृत्ति किन फुटेन? फुट्नुपर्ने किन फुटेन? नफुट्नुपर्ने किन फुटिरहेको छ? माओवादी त झनै विडम्बनाको कथा हो। जनयुद्धको सपना बोकेर हजारौं नवयुवाहरूको बलिदानबाट सत्तामा पुगेका नेताहरू आज सत्ता जोगाउने खेलमा र साम्यवादको नाराभित्र व्यक्तिगत ऐश आराममा जनतालाई बिर्सिएका छन्। हिजो प्रचण्ड र बाबुरामको च्याखेदाउ आज बाबुराम वैद्य हुँदै जनार्दन सम्मको लडाईँ विचारको हुँदै होइन, कुन कुर्सी कसले पाउने भन्ने मात्रै हो। पार्टी एकल व्यक्तिको पेवा बन्यो, विचार र समाजको बन्न कहिल्यै सकेन। आखिर यी दलभित्रका आन्तरिक कलहले नेपाललाई के दियो? पहिलो 5 वर्षमा 5 सरकार, राजनीतिक अस्थिरताको र भागबण्डाको चलखेल। दोस्रो, नीति बन्यो, कार्यान्वयन भएन, जो आश्वासनको गलगाँड बन्यो। तेस्रो, लगानी आयो र भागबण्डा लाग्यो, भ्रष्टाचार गर्ने थलो बलियो बन्दै गयो। चौथो, उद्योग खुले, बन्द भए, परनिर्भरताको सञ्जाल बन्यो, आत्मनिर्भरतालाई आत्महत्या गर्न विवश बनाइयो। पाँचौँ, युवा सपना बोकेर विदेशी, तिनै युवाले विदेशी भूमिलाई उन्नत बनाए, नेपाल कंगाल बन्दै गयो। दर्शकवृन्द, यो राजनीतिक अस्थिरताले देशको अर्थतन्त्रलाई क्यान्सर झैँ खाएको छ। उद्योगपति डराउँछन्, लगानीकर्ता भाग्छन्, युवा जति विदेशमा बेच्छन् अनि जनतालाई धैर्य गर भन्ने भाषण बाँड्छन्। अब एकैछिन नयाँ भनिएका दल र नेतृत्वतर्फ लागौँ। पुराना भनिएकाबाट बारम्बार जनताले धोका पाएपछि रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, गगन थापा आदि प्रति जनताको आशा जायज छ। तर इतिहास सम्झनुहोस्, हरेक नयाँ नेता पनि कुनै दिन पुरानो बन्छ।
आज तपाईहरूको लोकप्रियता भोलि अहंकारमा बदलियो भने तपाईहरू पनि यही सूचीमा थपिनुहुनेछ। रासोपा र अरू नयाँ नयाँ दल पार्टीको भविष्य भाषणले होइन, सत्ता पाएपछि देखाउने चरित्रले तय हुनेछ। बालेन, रवि, कुलमान, हर्क जस्ता नयाँ नेतृत्वहरूको साहस प्रशंसनीय छ, तर संस्थागत प्रणाली बिना एक्लो वीरले देश बदल्न सक्दैन। दर्शकवृन्द, यहाँ सबैभन्दा ठुलो खतरा र त्यसपछि धोका अन्धभक्तिबाट सुरु हुन्छ। यदि समर्थकले आलोचना गर्न नपाउने भयो भने, यदि प्रश्न सोध्नेलाई दलाल भनियो भने, यदि असहमतिहरूलाई देशद्रोह बनाइयो भने त्यो नयाँ राजनीति होइन, पुरानै तानाशाहीको नयाँ प्याकेज मात्र हुनेछ। फागुन 21 पछि जो जो निर्वाचित भएर आउने नेतृत्वहरूको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने उखान नबनोस्। नयाँ दल होस् वा पुरानो, यदि तपाईहरू पनि कुर्सीको लडाइँ, गुटको खेल र व्यक्तिगत बदला लिनमै व्यस्त हुनुभयो भने नेपाल फेरि उही दुष्चक्रमा फस्नेछ। जनताले अब नारा होइन, नतिजा खोजिरहेका छन्, भावना होइन, जवाबदेहिता खोजिरहेका छन्। अब समाधान स्पष्ट छ। पहिलो, सत्तामा पुगेपछि पनि आलोचना सहन सक्ने साहस हुनुपर्नेछ। दोस्रो, दलभन्दा माथि देश राख्ने प्रतिबद्धता हुनुपर्नेछ। तेस्रो, व्यक्ति होइन, प्रणाली बलियो बनाउने अडान र दिशा हुनुपर्नेछ। चौथो, आन्तरिक झगडाले सरकार नडल्ने राजनीतिक संस्कार हुनुपर्नेछ। पाँचौँ, भाषण र आश्वासन होइन, नागरिकको सामान्यभन्दा सामान्य विषयको डेलिभरीसँगै सुशासनको प्रत्याभूति हुनुपर्नेछ। दर्शकवृन्द, समय ढिला भइसकेको छ, त्यसैले हामीलाई देवत्व चाहिएको छैन। हामीलाई गल्ती स्वीकार गर्न सक्ने, आलोचना सुन्न सक्ने र काम गरेर देखाउने नेता चाहिएको हो। अन्त्यमा स्पष्ट भन्नै पर्छ, यदि काङ्ग्रेस, एमाले, माओवादीले आफ्नो आन्तरिक कलह रोकेनन् भने जनता रोकिने छैनन्। यदि नयाँ भनिएका दलले पुरानै गल्ती दोहोऱ्याए भने उनीहरूलाई पनि जनताले पुरानै ठान्नेछन् र भन्नेछन्, अनुहार र उमेर होइन, देश निर्माण गर्ने हुटुटी र यही देशभित्र बसेर आफ्नो संस्कार संस्कृतिसहित काम गरेर खान पाउने व्यवस्था खोजेका हौँ। तपाईहरूलाई पनि कठोर सजायसँगै बाई बाई भन्दै जनताले आफ्नो निर्णय लिने नै छन्। दर्शकवृन्द, परिवर्तन अपरिहार्य छ, तर परिवर्तन जुगाको लडाइँ बन्यो भने इतिहासले फेरि यही लेख्नेछ, नेपालमा व्यवस्था त फेरियो तर नियति र अवस्था फेरिएन। त्यसैले यो आग्रह मात्र होइन, खबरदारी हो र चेतावनी पनि हो, किनकि अब नेपाल र नेपालीका लागि राजनीतिक स्थिरता, आत्मनिर्भर अर्थतन्त्र र सुशासनको डेलिभरी दिन कुनै पनि समय कुर्ने अवस्था छैन। परिवर्तन आन्तरिक वा बाह्य कुनै पनि मानेमा जुगाको लडाइँ नबनोस्। जय नेपाल आमा, जय स्वाभिमान। आजलाई बिदा दिनुहोस्, अर्को शाश्वत चिन्तन लिएर उपस्थित हुने नै छु। नमस्कार।